20-25 हजार त थियो होला हौ। कतिले टिकटै पाएन भाइ अझै क्या। टिकट मैले जम्मा जम्मी हिजो मात्रै 2,60,000को बेचेँ हिजो मात्रै।
एकै दिनमा 2,60,000।
हिजो मात्रै। त्यहाँदेखि पहिला अगाडि पनि बाहिर पनि थियो काउन्टरहरू होइन, त्यो काउन्टरहरू हुँदा पनि त्यसको बिचमा मैले 58,000को चाहिँ बेचेको थिएँ।
जम्मा टोटल चाहिँ कति?
जम्मा जम्मा 3,18,000को टिकट बेचेँ।
आदरणीय दर्शकबिनहरू, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी फ्रेममा तीनजना व्यक्तित्व देखेका छौँ र हिजो भव्य सुम्निमा पारुहाङको कार्यक्रम कन्सर्ट भव्य भएको थियो होइन, एउटा इतिहासै रचेको थियो यो दोस्रो सुम्निमा पारुहाङ कार्यक्रम। के कस्तो भयो भन्ने विषयमा उहाँहरूलाई पनि म जानकारी तपाईँहरू समक्ष म दिन लागिरहेको छु। अनलाइन हेर्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ अनुसार हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
नमस्ते सबै धरानवासी तथा धरानदेखि बाहिर बस्नुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई, आमा बाबा दाजुभाइ लगायत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई होइन। अब भन्नुहोस् न के भन्नुपर्ने हो मैले है।
त्यसै गरी ठ्याक्कै भन्नुहोस् अनुसार अहिले मिडियामा तपाईँ निकै छाइराख्नु भएको छ होइन, समाजसेवा काम गरिराख्नु भएको छ, अहिले केमा व्यस्त हुनुहुन्छ?
म त्यस्तो मिडियामा छाएको छु जस्तो त लाग्दैन। अब यहाँ अब यसो साथ होइन साथीभाइहरू आउँछन् बस्छन्, अब यसो सानो सानो काम यसो सहयोग चाहिँ गरिदिन्छु, गरिदिनु भनेको ठाउँमा यसो गरौँ न भन्दाखेरि नाइ नभन्ने मान्छे त त्यति साह्रो मिडियामा म आएको चाहिँ छुइनँ। अब खै अब साथीभाइहरूले अब लगेर ख्याल चाहिँ पारेर आउँछ कि जस्तो लाग्छ हौ मलाई त होइन।
सुम्निमा पारुहाङको लागि पनि तपाईँले यहाँ के अरे घन्टाघरको एउटा कर्मचारी हुनुहुन्छ होइन, तपाईँ काम गरिराख्नु भएको छ, टिकटहरू पनि धमाधम बिक्री गरिराख्नु भएको थियो होइन, के कति बिक्री भयो?
हजुर हजुर हो हजुर। टिकट मैले जम्मा जम्मी हिजो मात्रै 2,60,000को बेचेँ हिजो मात्रै।
एकै दिनमा 2,60,000।
हिजो मात्रै। त्यहाँदेखि पहिला अगाडि पनि बाहिर पनि थियो काउन्टरहरू होइन, त्यो काउन्टरहरू हुँदा पनि त्यसको बिचमा मैले 58,000को चाहिँ बेचेको थिएँ।
जम्मा टोटल चाहिँ कति?
जम्मा जम्मा 3,18,000को टिकट बेचेँ होइन। अब भोलि अब यसो हाम्रो सिल्भर इन्टरटेनमेन्टको भाइ सौरभ भाइलाई मैले भनेको छु, भोलि यसो सानो कार्यक्रम गरेर त्यो पैसा हस्तान्तरण गर्नु है छिटो भनेर भनेको छु, मैले लिनु भनेको छु।
जम्मा 3 लाख सुम्निमा पारुहाङको टिकट बेच्नुभयो।
18,000 टिकटमा
हिजो कस्तो भयो त कन्सर्ट?
बबाल भएको थियो नि कन्सर्ट त। यो अहिलेको कन्सर्ट पहिलो अब कोका खानेपानी ऐतिहासिक भएको थियो होइन, बृहत भएको थियो। अब त्योभन्दा दोस्रो झनै बृहत भएको थियो हाम्रो सुम्निमा पारुहाङ खास पहिलो। अहिले हिजोको स्थिति हेर्दा त झन् बृहत भएर आयो क्या। जस अब राम्रो काम गर्नेलाई चाहिँ होइन देश विदेशबाट यति धेरै सहयोग आउँदो रहेछन्, यति सहयोग गरिदिँदो रहेछन् होइन, खुट्टा राख्ने ठाउँ थिएन क्या हिजो। त्यही माथि अब हाम्रो अब चर्चित ब्यान्डहरू पनि थिए, धरानको लोकल ब्यान्डहरू पनि थिए, आफ्नो बेलबारीका ब्यान्ड, द्रव्य ब्यान्डहरू थिए होइन, अनि आरोही ब्यान्ड, गाना पनि सुमधुर गानाको साथमा सबैले इन्जोय गरेको देखेँ क्या हिजो। आमामा ताली र होटिङ त कति हो कति त्यहाँनिर होइन। अब त्यही माथि हाम्रो अब मेयर साहबको फेरि अब होइन बेग्लै प्रस्तुति, एउटा राष्ट्रगीतैसँग हाम्रो धरती हाम्रो आकाश भन्ने उहाँको गीत पनि त्यस्तै अब होइन, सबैले मानेको छ। यो गीतलाई त राष्ट्रगीत पो बनाउनु पर्छ कि क्या हो भन्ने पो लागिसक्यो अब त क्या। कसैले पहल गरेन, गनेर त कसरी गर्नु त्यहाँनिर मान्छे त्यहाँनिर आदि लगभग तपाईँको एक पौने भाग जति कार्यक्रम सकिँदासम्म मान्छे आइसकेका थिएनन्।
मान्छे गनेर पनि साध्य थिएन भन्छ नि।
हामी त यसो गेटहरू आउँदै जाँदै गर्दै थियो, त्यति घुइँचो क्या, त्यति घुइँचो मान्छे कतिले टिकट कतिले त टिकटै पाएनन्।
यो दोस्रो सुम्निमा पारुहाङले इतिहास रच्यो, इतिहास रच्यो,
इतिहास पनि भव्य इतिहास रहेछ, भव्य इतिहास रहेछ है।
भव्य इतिहास रच्यो।
अब यस्तो कार्यक्रम फेरि अब हाम्रो सुम्निमा पारुहाङ जुन स्ट्याचु होइन दर्ता हुँदैछ, त्यो अब दर्ता भयो बनिनु अब सुरु हुँदैछ। त्यो सुरु हुँदा हामीलाई यो कार्यक्रमले मात्रै पुग्दैन, त्यो ठुलो बृहत प्रोजेक्ट छ, एउटा राष्ट्रिय बजेट त छैन हामीसँग। अब हामीले अब मेयर साहबले कहिले युके जानुहुन्छ, अब कहिले अब हङकङ जान्छु भनिदिनुहुन्छ, यस्तै सानो सानो कार्यक्रमहरू गरेर नै ठुलो बनाउने योजना रहेको कार्यक्रम छ। मलाई लाग्छ यो कार्यक्रम सुम्निमा पारुहाङको प्रतिमा निर्माण जुन होइन जुन प्रतिमा निर्माण हुने कार्य चाहिँ यसरी नै छिटै पो हुन्छ जस्तो लाग्यो जुन हिजोको स्थिति देख्दाखेरि त क्या। सहयोग गर्नेहरू पनि विदेशबाट अब यहाँनिर मैले हिजो एकजना भाइ आउनुभएको थियो, दिदी एउटा भिडियो कल युकेको टिकट, युकेबाट म एउटा डोनेसन टिकट खरिदिनु भने अब भाइहरू भएनन् आउनु यहाँ टिकट लिएर, अब मैले माथि नै जानु भनेको थिएँ होइन, डोनेसन टिकटको लागि माथि जानुहोस्, त्यहाँ यसो चाहिँ अब मिना दिदीहरूलाई भेट्नुहोस्, शिव नानाहरूलाई भेट्नुहोस् भनेर भनिदिएको थिएँ। अब त्यो भाइ गयो गएन, अब त्यो टिकट पारेर पनि साथी युकेवासी त्यो दिदी रिसाउने हो कि जस्तो पो लाग्यो मलाई होइन, होइन त्यस्तो भयो। अब त्यो भाइहरू अब मसँग टिकट थिएन, डोनेसन टिकट मैले राखेको थिइनँ, मैले त जेनरल र फ्यान्सी मात्रै राखेको थिएँ यहाँनिर।
हिजो सबिन राई सरको पनि भव्य प्रस्तुति भयो, ब्यान्डको सबै कलाकारको भव्य प्रस्तुति भयो।
दामी राम्रो हाम्रो त्यस धरानको कलाकारहरू पनि राम्रै राम्रै रहेछ क्या। धरानको कलाकारहरू एकदम दर्शकहरूले पनि कोही दर्शक पनि यस्तो नाथे भन्ने कोही पनि थिएनन् क्या।
कलाकारहरूको नाम पनि
यसो गर्दाखेरि यस्तो भने यस आजको कार्यक्रम चाहिँ भन्ने थियो क्या सबैजना, आजको कार्यक्रम चाहिँ यस्तो हुनुहुन्छ कलाकार हाम्रो अब होइन, अब यहाँबाट धरानकै अब तिनवटा ब्यान्ड त धरानकै हो, अब पूर्णनारायण दाजुभाइ, जोन the locals होइन, सबिन राई फारुई ब्यान्ड भयो, यहाँ हाम्रो तिनजना तिन लोकल यहाँ अब आरओएच पनि धरानकै, अब हाम्रो बेलबारीबाट आएको थियो ड्रग्बा ब्यान्ड, अनि विष्णु चेम्जोङ, अब कलाकारहरू पनि सबै स्वरका धनी, अब सुमधुर स्वरका धनीहरू नै थिए नि त होइन।
कलाकार चाहिँ को को हुनुहुन्थ्यो अनुप सर, त्यो उहाँहरूको नाम पनि लिइदिनुहोस् न।
त्यही भएर चाहिँ हिजोको कार्यक्रमले इतिहास नरच्ने कुरै पनि थिएन क्या, सोचेको भन्दा बढी भएर आइदियो, कति सोचेको भन्दा बढी एकदम
मान्छे कति थियो, कति थियो लगभग तपाईँको विचारमा कति जति मान्छे थियो होला
20-25 हजार त थियो होला हौ। कतिले टिकटै पाएन भाइ अझै क्या, कतिले टिकट पाएनन् क्या। त्यो काउन्टरमा त भ्याएको थिएन, मैले यसो काउन्टरमा त्यो एनालाइसिस गर्नु थिएँ भाइहरूले के गर्दैछन् भनेर पुरा हात यसरी दिँदै क्या, नभ्याउने क्या टिकट।
अनुप सर? त्यसै गरी तपाईँको छेउमा हुनुहुन्छ होइन, धरानको निकै पुरानो होइन व्यक्तित्व आदरणीय दाइ होइन,
पुरानो ज्ञान दाई, हाम्रो ज्ञान दाई हो होइन, डान्स हो पुरा। हिजो होइन, हिजो कन्सर्ट एकछिन, हिजो कन्सर्ट हेर्नु नपाएर मसँग पो बिच्किँदै थियो, मलाई टिकट दिनुहोस् भन्दै थियो। अब के गर्ने अब, अब कन्सर्ट ए गिटार होइन भन्दै थियो, अब मलाई टिकट दिनुहोस् भन्छ, मैले कहाँबाट ल्याएर अब यसो गएको भए त यसो उनीहरूलाई त छुटै हुन्थ्यो नि, गइदिएन, अब के गर्ने, रिसाउँदै थियो पो मसँग बिहान आएर अब होइन। अब त्यस्तो थियो।
ज्ञान दाईलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले, कुन रूपमा चिन्नुहुन्छ
ऊ भनेको पनि एउटा अब बोल्ने मान्छे, बाठो मान्छे भएदेखि एउटा लेजेन्ड भन्थ्यो होला होइन, त अब हाम्रो खजुरे दालाले लेजेन्ड लेजेन्ड भन्थ्यो। ऊ पनि अब ऊ अब टेबल टेनिस खेलाडी पनि हो होइन, मार्सल आर्ट खेलाडी पनि हो। अब उमेरले अहिले बुढो भयो त होइन, अब ब्रेक डान्सहरू बेला बेला ब्रेक डान्सहरू पनि हानिदिइहाल्छ होइन, अब कार्यक्रममा नाचिहाल्छ होइन, नभन भन्दैछ, लजाउँदैछ अहिले, अहिले बुढो भयो भन्छ होइन।
अनुप सर?
त्यो बेला त उहाँ त डन हो नि। अनि आमामा कहाँ अब मैले त 12 नम्बर टिकट काटेर हेरेको छु उहाँसँग। एउटा मिथुनको फिल्म थियो कि पहिला, प्यार झुक्ता नै भन्ने क्या, प्यार झुक्ता नै भन्ने फिल्म हेरेको, 12 नम्बर टिकट काटेर हेरेको, ब्ल्याक गर्ने उयो हो क्या फेरि। उसले जे पनि गरिदिने होइन, जे पनि होइन, धेरै भन्दा नि अब 67-68 वर्ष पुगिसक्यो।
म चाहिँ धेरै पुरानो दाइ। यतिखेर धेरै दर्शक देश विदेशबाट हेरिराख्नु भएको छ, ज्ञान दाईको चाहिँ को हुनुहुन्छ परिवारमा भनेर पनि सोध्दै हुनुहुन्छ।
त्यो अब त्यस्तो अब हामी परिवारभित्र म त्यति गएको छैन, श्रीमतीहरू उसले बिहा गरेको छैन, बिहा गरेको छैन होइन, दाजु भाउजू होला
जस्तै श्रीमती छ कि छैन, छोराछोरी छ कि छैन, बिहा गरेको छैन ज्ञान दाईलाई सोध्नुहोस् त दाजु एकपल्ट भए।
छैन, बिहा गरेको छैन होइन, छैन छैन, पहिला गरेको होइन, पहिला गरेको हिँडेको अरे, पहिला गरेको हिँडेको अरे क्या, अब नबसेको उसँग, अब त्यसो भन्छ नि। अब के गर्ने, बिचराको पीडा आफ्नो आफ्नै हुन्छ मानुषमा होइन।
अनि ज्ञान दाईले पनि कहिले कहिले यसो गीतहरू गरेकोहरू देखिन्छ होइन, त्यो पनि एकपल्ट सोधिदिनुहोस् त उहाँले गीतहरू गाउनु।
गीत गाउन आउँछ नि होइन, गाइदेऊ न एकचोटि। यसो उसले गाउनु खोजेको त राजु लामाको गीत छ नि क्या, तिमीलाई देखेर हिमाल हाँसेको भन्ने गीत पो याद आयो त उसले गाएको होइन।
ओके, अनि त्यसै गरी अनुसार अब अर्को कुरा गरौँ। हिजो सुम्निमा पारुहाङको भव्य कन्सर्ट भयो होइन, दोस्रो सुम्निमा पारुहाङको चाहिँ कन्सर्टले चाहिँ इतिहास पनि रच्यो होइन।
हजुर रच्यो, एकदम रच्यो एकदम।
अनि धेरै दर्शकबिन पनि आउनुभएको छ र देश विदेशमा हेर्नुभएका धेरै धेरै बाट पनि सहयोग गर्नुभएको छ होइन। उहाँलाई धन्यवाद दिँदै तपाईँ के भन्न चाहनुहुन्छ
अब होइन यो भनेको त सुरुवात मात्रै हो होइन, अझ यस्तो कार्यक्रमहरू थुप्रै आउँछ। अब पछि आउने कार्यक्रमहरू हजुरहरूबाट चाहिँ हामी धरानवासीले यो सुम्निमा पारुहाङ सरको पारुहाङ सुम्निमाको होइन प्रतिमा निर्माणको लागि अझै पनि सहयोग गर्नुहुन्छ भने चाहिँ हामी धरानवासीबाट चाहिँ पुरा आशामा बसेका छौँ। यो सुरु भइसक्यो मेयर साहबको यो होइन, मेयर साहबको के अब भनौँ न एजेन्डामा रहेको रहेछ, व्यक्तिगत एजेन्डामा रहेको भए पनि होइन, भए पनि अब धरानवासीको एउटा यो चाहिँ के भने धरानवासीकै चाहिँ अब एजेन्डा भइसक्यो क्या त्यो सुम्निमा पारुहाङ साथ भन्ने। यसलाई चाहिँ अब जसरी कम्प्लिट गर्नलाई चाहिँ देश विदेशबाट बस्ने हुने नेपालमा भित्रै बस्नेहरूले त गरिराख्नु भएको छ, विदेशमा पनि गरिराख्नु भएको छ, अहिलेसम्म गरि नै राख्नु भएको छ, फेरि पछि भविष्यमा पनि गर्नुहुन्छ भने चाहिँ हामीले धेरै आशा राखेका छौँ।
अनुसार ठ्याक्कै भन्नुपर्दाखेरि होइन, हजुरले पनि यहाँ टिकट धेरै बेच्नुभयो होइन, धेरैलाई अब टिकट हजुर के अरे उहाँहरूले पनि सहयोग गरेर तपाईँले टिकट उपलब्ध गर्नुभयो।
हजुर हजुर
तपाईँको हातमा चाहिँ सबैभन्दा बढी सहयोग गर्ने होइन सुम्निमा पारुहाङको टिकट काट्ने चाहिँ को हुनुहुन्छ, कति र उहाँको नाम पनि भनिदिनुहोस् न।
होइन, त्यो मैले क्यालकुलेसन गर्नै भएन भाइ, हिजो एकजना व्यक्तिले भएन क्या, कोही 10-12 10 वटा त प्रायः प्रत्येकले लगेछ नि, कतिजनाको नामै त्यो यादै त्यो क्यालकुलेसन गर्नु र टिप्नु त ठुलो रकमहरू त्यस्तो भ्याइएन भाइ।
होइन, एकै व्यक्तिबाट कुनै व्यक्ति छ ठुलो रकम ड्याममा किन्ने सहयोग गर्ने,
त्यो बरु अगाडिको टेबलहरूमा आयो होला त्यो होइन, तर मेरो टेबलमा चाहिँ कस्तो होइन, अब आकस्मिक सेल भयो नि त त्यो त हाम्रो त आकस्मिक सेल भएको कारणले, आकस्मिक टिकट सेल भएको कारणले गर्दाखेरि त्यस्तो हामीले यति लग्यो उति लग्यो भन्ने कुरै भएन क्या। 10वटा 12वटा 10वटा 12वटा त लगेकै छैन नि हिजो, कति हुन्छ हामीले टिप्न पनि भएन।
कति बिक्री भयो टिकट?
अब पैसै पर्ने नभ्याएको अब अनि कताबाट गर्नु त्यो। अनि 2,18,700 र 1200को टिकट त त्यति गएन अब जेनरल।
लगभग टोटल सुम्निमा पारुहाङको टिकट त लगभग कति जतिको होला तपाईँको विचारमा?
अब हिजोको हेर्दाखेरि त राम राम अब कति भन्नु, अब त्यो त अब मासले नै बताइहाल्छ नि, त्यति चाहिँ हुन्छ भनेर मान्छेले आकलन गर्छ अरू।
यति भन्नु सक्दैन, कति हो कति?
अब यो चाहिँ अब हाम्रो आयोजक समितिहरूले टक्क अब आय व्यय खर्च गरेर बचेपछि मात्रै थाहा हुन्छ होला यो। अब त्यो पनि हामीलाई मलाई त के थाहा हुन्छ, अब उनीहरू गर्छन्, अब पछि अब ठ्याक्क अब हालिदिइहाल्नुहुन्छ आयोजक टिमले फेसबुकमा हालेपछि त्यति बेला चाहिँ थाहा हुन्छ।
जस
मेरो 3,18,000 जम्मा 3,18,000,
सुम्निमा पारुहाङको 3,18,000 टिकट बेच्नु हो।
3,18,000 त्यो चाहिँ अब त्यो हस्तान्तरण गर्दैछु भोलि। अब सौरभ, अब हाम्रो सिल्भर इन्टरटेनमेन्टको भाइ सौरभ श्रेष्ठ आउनुहुन्छ, अब उहाँलाई यसो भाइहरू पनि आउनुपर्छ यसो भोलि उसलाई यसो सानो कार्यक्रम गरेर त्यो मैले यति गरेँ भनेर त दिनु पऱ्यो नि त, होइन?
अनि
राम्रो लाग्छ र त हामी उसको पछि हिँड्छौँ त होइन। अब कोही कोही मान्छेहरूले के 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 भन्छन्, अब त्यो मलाई त्योसँग सम्बन्ध भएन। हामीलाई काम गर्ने मान्छे चाहियो, काम गरिदियो भइगयो क्या। काम अरूले मेयरले यस्तो यस्तो छ नि त, खुट्टा तान्नेहरू गर्छन्, याङुङ याङुङ गर्नेहरू कति अब विवाद गर्नु खोज्छन्, कोही मासु भात खायो भन्छन्, कोही के गर्यो भन्छन्। म भन्दैन, म यहाँ काम गरिरहेको छु होइन, म काम गरेँ, हामी काम पनि गरिरहेछौँ, सेवा पनि गरिरहेछौँ, सबैतिर आफ्नो समय निक्ले सेवा नभए काम पनि गरिरहेछौँ। त्यति बावजुद गर्दा नै अब त्यो मेयर साहबले गरेको कामलाई नराम्रो भन्ने मान्छेहरू चाहिँ अब खै म पनि ती मान्छे चाहिँ कस्ता हुन् भन्ने कुरो चाहिँ प्रश्न चिन्ह आउँछ क्या त्यसमा चाहिँ क्या। अब म यस्तो चाहिँ भन्दिनँ, त्यसमा प्रश्न चिन्ह चाहिँ लाउन सकिन्छ, ती मान्छे चाहिँ कस्ता हुन् भनेर होइन, प्रश्न चिन्ह त लाउन सकियो नि उनीहरूलाई। अब अरू के भन्नु, धेरै त अब भन्नु हुँदैन धेरै।
घन्टाघरकै अगाडि रहेका छौँ, यहाँ देख्न सक्नुहुन्छ आदरणीय दर्शकहरू। अलिकति कुरा गरौँ घन्टाघरमा चाहिँ हजुर यहाँ कर्मचारी रूपमा काम गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर,
हजुर चाहिँ कति भयो यहाँ घन्टाघरमा काम गर्नुभएको?
अब 2 वर्ष हुन आँट्यो, लगभग लगभग 2 वर्ष हुन लाग्यो।
2 वर्ष हुन आँट्यो है। सरको पनि एउटा सोधिहाल्नु, सेलरी कति छ भनेर सोध्न मिल्छ?
स्यालेरी नसोध्नु मान्छेको होइन, स्यालेरी र के के चाहिँ नसोध्नु भन्छ, त्यो नसोध्नु भन्छ, नसोध्नु त्यो त होइन नभन्नु।
सेलरी हो। ओके, यहाँ घन्टाघर घुम्नुको लागि चाहिँ कति के लाग्दो रहेछ? यतिखेर धेरै दर्शकबिनले हेर्नु भएको छ।
घन्टा घरको हाम्रो यस्तो छ, दुई खालको टिकट छ हाम्रो, दुई प्रकारको टिकट छन्। अब एउटा चाहिँ 20 रुपियाँको टिकट छ, एउटा 10 रुपियाँको टिकट छ होइन। अब 10 रुपियाँको टिकट भन्यो भने चाहिँ हाम्रो तल अब ग्राउन्ड लेभल पार्क भूकम्प स्मारकसम्म यसो फोटोसोटो खिच्ने 10 रुपियाँ छ भने, अब माथि हाम्रो घन्टाघरसम्म सबै चढेर पुरै अलराउन्ड घुमेको चाहिँ 20 रुपियाँ छ, त्यत्रो महँगो छैन।
एक दिनमा घन्टाघरमा लगभग कति जति कलेक्सन हुन्छ सर?
त्यो पनि भन्न सक्छ, कहिले 5,000, कहिले 7,000 पनि हुन्छ, कहिले 5,000 पनि हुन्छ, कहिले 4,000 पनि हुन्छ। लगभग लगभग वर्ष अब महिनामा 1.5 लाख चाहिँ अब उठ्छ, 1.5 लाख उठ्छ त्यति महिनामा उठ्छ।
जस यतिखेर पर्यटकहरू आइरहेछन्।
आइरहेको छ।
यो गर्मीमा बढी आउँदो रहेछ कि जाडोमा बढी आउँदो रहेछ पर्यटकहरू?
बर्खामा चाहिँ मान्छे हुँदैन, जब बर्खा सिजन सकेपछि चाहिँ मान्छे हुन्छ, बर्खा सिजन चाहिँ एकदमै कम्ती हुन्छ।
ओके, लगभग हामी कार्यक्रम अन्तिम चरणमा आइसकेको सो जानकारी गराउन चाहन्छौँ होइन। जाँदा जाँदै देश विदेशमा हेर्नुभएका तमाम तमाम आदरणीय दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकवृन्दहरूलाई के भन्नु भन्दाखेरि अब जो हाम्रो जुन मेयर साहबको होइन सपनामा परिकल्पनामा बन्न गइरहेको सुम्निमा पारुहाङ साथ हिजो भव्य सभ्यको साथ भयो। अब फेरि अरू पनि प्रोग्राम हुनेछन् होइन, हुन्छ नै, पक्का हुन्छ। त्यो कार्यक्रमहरूमा हजुरहरूको साथ सहयोग सपोर्ट हामीलाई चाहिएको छ होइन। यति गर्न चाहिँ हजुरहरू समक्ष म चाहिँ हार्दिक विनम्र अनुरोध गर्दछु। उहाँ पनि बिचरा अहिले अब पीडित छ, कहिले के भन्छ कहिले भन्छ होइन, ठिकै छ उहाँलाई अहिले होइन, उहाँलाई ठिकै छ
ठिकै छु भन्दैछ होइन उहाँले।
एकदम अहिले सुपर फिट एन्ड फाइन छ।
हवस् त।
ल त्यसलाई।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.